बिहा गरेर बच्चा पाएर गायब भएको होइन कि बिहे गरेपछि फिल्म खेल्न अलिक कम भएको हो होइन।
खेलाडीको स्टाइल हो, ढले जस्तो गर्ने, उठे जस्तो गर्ने, खेले जस्तो गर्ने, एकछिन बाहिर निक्लिने फेरि जाने।
हजुर।
त्यसले गर्दा के हुन्छ भने मान्छेले पोइन्ट गर्छ अनि त्यो मान्छे हिट हुन्छ क्या।
जिते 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 जित्यौँ जित्यौँ जित्यौँ।
जित्यौँ जित्यौँ भन्नु मन परेन। त्यस्तो हाम्रो प्लान नै थियो क्या अघिदेखि, जित्यौँ भनेर गाउनुपर्छ है भन्दै।
यही नै हो हाम्रो प्लानिङ होइन?
शङ्कर दाई अलिक बढी अफसाइड खेलिदिइरहनु भएको छ, अनि उहाँले गर्दा चाहिँ अलिक टेन्सन भइरहेछ।
हजुर। नमस्ते दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ एनकेटिभी। एनकेटिभीको साथमा उपस्थित भइसकेको छु निशा सिग्देल र आज हामी चाहिँ यो नेपाल टेलिभिजन र कलाकार सङ्घले आयोजना गरेको फुटबल जुन यहाँ फिल्डमा खेलिरहनु भएको छ हाम्रो कलाकार साथीहरू, त्यसै गरी वरिष्ठ सञ्चारकर्मीहरू पनि हुनुहुन्छ। हामी सोको बारेमा कुराकानी गर्ने नै छौँ। तपाईँलाई आज हामी धेरैजनासँग कुराकानी गराउँछौँ यो रमाइलो क्षणमा। आउनुहोस्, स्वागत गरौँ। स्वागत छ तपाईँलाई एनकेटिभीमा।
हजुर, धन्यवाद।
गोल पनि यतिखेर हानिसक्नु भएको छ हाम्रो साथीहरूले होइन, कस्तो अनुभव भइरहेछ तपाईँलाई?
हजुर, खुसी लागिरहेछ। गोल त एउटा ठुलो कुरो भएन, किनभने हाम्रो टेलिभिजनसँगको हाम्रो अन्तर एउटा सम्बन्ध छ।
हजुर।
हामी कलाकारहरूलाई जन्माउने पनि नेपाल टेलिभिजन हो। त्यसले गर्दा अब मैत्रीपूर्ण खेलमा गोलको ठुलो कुरो भएन, तर खेलको चाहिँ ठुलो कुरो भयो।
हजुर।
आजको खेल चाहिँ अत्यन्त रमाइलो लागेको छ। यो ऐतिहासिक नै हो। नेपाल चलचित्र कलाकार सङ्घ र एउटा नेपाल टेलिभिजन बिचमा हामी पहिलोपटक 33औँ वार्षिक उत्सवको उपलक्ष्यमा, टेलिभिजनको वार्षिक उत्सवको उपलक्ष्यमा खेल्न पाउनु हाम्रो लागि पनि एउटा गर्वको विषय हो। र टेलिभिजन र हाम्रो यो खेल चाहिँ आगामी सालहरूमा, आगामी वार्षिक उत्सवमा पनि हामी सकेसम्म हरेक वर्ष खेल्ने प्रयास पनि गर्छौँ।
टेलिभिजनले यो आयोजना, यो टेलिभिजनको वार्षिक उत्सवमा होइन, कलाकार सङ्घले यो फुटबल खेल्ने चाहिँ खेल किन आयोजना गरेको, यसको बारेमा चाहिँ के भन्नुहुन्छ?
यो चाहिँ वास्तवमा कलाकार सङ्घले विभिन्न संस्थाहरूसँग योभन्दा पहिला पनि खेलेकै थियो।
हजुर।
मेरो नेतृत्व आइसकेपछि चाहिँ खास खेलेको थिएन र यहाँ टेलिभिजनमा धेरै साथीहरू नजिक हुनुभएको कारणले टेलिभिजनको वार्षिक उत्सवको उपलक्ष्यमा फुटबल खेल खेल्दा कलाकार सङ्घ र हामी बिच खेल्दा के हुन्छ भन्ने कुरो वास्तवमा टेलिभिजनबाटै प्रस्ताव आयो। त्यो प्रस्तावलाई हामीले सहर्ष स्वीकारेर एउटा कलाकारहरू बिचमा छलफल गरेर यसलाई आजको एउटा सार्थकतामा अगाडि आएका छौँ। यो हाम्रोभन्दा पनि टेलिभिजनको सोच सुरुमा हो र हाम्रो त अरू संस्थाहरूसँग पनि हुन्थ्यो, तर टेलिभिजनसँग खेल्दाखेरि आज अत्यन्त खुसी लागेको छ।
Thank you.
हस्, thank you.
Okay, र हामीसँग यतिखेर रेजिना उप्रेती तपाईँले फ्रेममा देखिरहनु भएको छ। रेजिनाजी पनि हुनुहुन्छ, पुरा चट्टसँगले ड्रेस पनि लगाउनु भएको छ, फुटबल पनि खेलेर आइसक्नु भएको छ होइन, राम्रै देखिनु भएको छ यो ड्रेसमा र पक्कै पनि म स्वागत गर्छु। स्वागत छ तपाईँलाई एनकेटिभीमा।
धन्यवाद।
यो खेल कस्तो भइरहेछ, जस्तै तपाईँले आज फुटबल खेलिरहनु भएको छ होइन, कस्तो महसुस भइरहेछ?
खेल एकदमै चर्काचर्की रूपमा गइरहेछ, देखिरहनु भएको छ। दुवै टिम एकदमै पावरफुल हुनुहुन्छ।
हजुर।
हामी अघि लेडिजहरू पनि गयौँ अलिअलि, यसो अलिअलि सपोर्टको लागि होइन, त्यसले गर्दा एकदमै रमाइलो भइरहेछ।
हजुर।
नेपाल टेलिभिजनले चाहिँ एउटा कलाकारलाई उहाँको वार्षिक उत्सवमा चाहिँ हामीलाई छान्नु चाहिँ एउटा हाम्रो लागि पनि गौरवको कुरा हो। उहाँको वार्षिक उत्सव होइन, यसमा एनटिभीसँग खास एनटिभी कलाकार एकअर्कामा नङ र मासु नै हो, यसमा कुनै भिन्नता छैन होइन।
हजुर।
म त त्यही माथि नेपाल टेलिभिजनबाटै जन्म भएको मान्छे, नेपाल टेलिभिजनबाटै आएको मान्छे, त्यसले गर्दा अब उहाँहरूसँग खेल्न पाउँदाखेरि असाध्यै एकदमै खुसी लागिरहेको छ।
हजुर। रेजिनाजी यत्रो समय हराउनु भयो होइन, जस्तै तपाईँलाई अब मिडियाहरूमा पनि त्यति धेरै देखिएको थिएन, बिहा गरेर बच्चा जन्माइसकेपछि रेजिनाजी अलिकति गायब हुनुभएको थियो, तर आज अचानक यो फुटबल खेल्ने ठाउँमा चाहिँ तपाईँलाई देखियो कि, खास यसको कारण चाहिँ के हो?
हजुर हजुर। बिहा गरेर बच्चा पाएर गायब भएको होइन कि बिहे गरेपछि फिल्म खेल्न अलिक कम भएको हो होइन। त्यसपछि बिहे गरेपछि पनि मैले चुनाव जितेर म कलाकार सङ्घमा अहिले भाइस प्रेसिडेन्ट उपाध्यक्ष म कार्य नै गरिरहेको छु होइन।
हजुर।
अहिले मुभी पहिला जस्तो नखेलेको, पहिला जस्तो मिडियामा त्यति नदेखेको कारणले गर्दा अलिकति ग्याप लागेको मात्रै हो। तर मैले गर्नुपर्ने काम नेपाल कलाकार सङ्घमा बसेर, नेपाल चलचित्र कलाकार सङ्घमा बसेर मैले गर्नुपर्ने काम गरिरहेको छु।
हजुर।
अब फ्यामिलीलाई पनि टाइम दिनु पऱ्यो, भर्खरै छोरी 14 महिनाकी भइन्, उसलाई पनि टाइम दिनु पऱ्यो, प्लस कलाकार सङ्घलाई पनि टाइम दिनु पऱ्यो भनेपछि पहिलाको दाँजोमा अलिक कम भयो
अनि अब चाहिँ अब रेजिनाजी होइन मुभीहरूतिर आउनुहुन्छ कि होइन, अब फ्यामिलीहरूले चाहिँ खेल्न दिनु भएको छैन, यो कारणले गर्दाखेरि चाहिँ मिडियामा अनि यो फिल्मी क्षेत्रमा त्यति छैन भन्ने के भन्नुहुन्छ?
होइन। फ्यामिलीले खेल्न नदिएको हो भने त म कलाकार सङ्घमा सायद हुने नै थिइनँ होला होइन।
हजुर।
उहाँहरूले एकदमै मलाई जति बेला पनि सपोर्ट गर्नुहुन्छ, गएर आफ्नो काम नछोड, तिमीले यत्रो मेहनत गरेर यत्रो दुःख गरेर यो ठाउँमा पुगेको छ होइन। मेरो आइडेन्टिटी नै मेरो फिल्म इन्डस्ट्रीले मलाई दिएको छ भने चाहिँ मैले त्यसलाई नै भएन। त्यही हो, मुभी पहिला जसरी जुन म गर्थेँ त्यही अनुसारले नगरेको मात्र, अहिले त 1-1.5 वर्ष भयो गरेकै नै छैन।
भर्खरै बेबी भयो होइन, त्यसले गर्दाखेरि हो। अब म यही फिल्डमा छु भने चाहिँ कुनै न कुनै माध्यमबाट कुनै न कुनै बेला म फिल्म इन्डस्ट्रीमा आइ नै हाल्छु म।
तपाईँलाई आज धेरै समयपछि मैले देखेको हुनाले चस्मा खोल्न अनुरोध गरेँ होइन, हाम्रो दर्शकहरूले पनि धेरै।
यो घाममा हेर्न नसकेर हो होइन, पहिलाभन्दा अलिकति मोटाएको छु म, अलिकति चेन्ज अब त देखि नै हालिन्छ, बच्चा भर्खरै 1 इयरको मात्रै भयो होइन, त्यसले गर्दाखेरि
हजुर, मोटाउनु भएको छ। हजुर, मैले चाहिँ खास तपाईँलाई पहिलाभन्दा पनि अहिले राम्री देखेँ, सायद हाम्रो दर्शकहरूले पनि यो Video हेरेर होइन, रेजिनाजीले झन् चस्मा पनि खोल्नुभयो, क्लियर फेस हेर्न पाउनुभयो होइन, झन् राम्री देखिएको छु पहिलाभन्दा।
हो। ल thank you. हजुर Thank you.
के हो यसको राज?
तपाईँको हेराइ राम्रो हो, यो पहिलाभन्दा राम्री भन्दा पनि होइन,
हजुर, होइन तपाईँ वास्तवमै राम्री हुनु भएको छ होइन, के हो यो राम्री हुनुको राज के हो? बिहा गरेपछिको यो परिवर्तन हो कि के हो?
त्यस्तो केही होइन, फ्रेस हुनु पऱ्यो एकदम, माइन्डले एकदम राम्रो राम्रो कुराहरू मात्रै सोच्नु पऱ्यो, अलि हाइजेनिक कुराहरू खानु पऱ्यो होइन, अनि अलिकति आफ्नो लागि हेल्थको लागि पनि टाइम दिनु पऱ्यो, त्यही नै हो। तर म अलिकति हेल्थ कन्सियस चाहिँ म छु नै, तर अब अहिले मैले एक्सर्साइज गर्न मिल्दैन मेरो यो अपरेसन भएको कारणले गर्दाखेरि, त्यसले गर्दा अलिकति वेट चाहिँ लुज गर्नुपर्ने छ।
हाइजेनिक चिजहरू खानु पर्यो भनेर भन्नुभयो, तपाईँले चाहिँ के के खानुहुन्छ भनिदिनुहोस् न।
अलिकति हेल्थको लागि जस्तो हुन्छ नि, अब चिल्लो चाप्लो धेरै नखाने, अब राइस धेरै नखाने, मान्छेले नुन तरकारीमा एकदमै हुन्छ नि नुन म पुगेन भने थपी थपी खान्छ नि, त्यस्तो होइन, एकदमै कम मात्रामा खाने, अब एक्सर्साइज गर्ने, पानी प्रशस्त पिउने, यस्तै यस्तै त हो।
हजुर,
अब दिनमा एउटा एप्पल खाने होइन, यस्तै यस्तै आफ्नो हेल्थको चाहिँ लागि कन्सियस हुनु, किन भोलि बिरामी भयो भने तपाईँलाई हेर्ने कोही पनि छैन, त्यसले गर्दा हेल्थ कन्सियस चाहिँ हुनैपर्छ।
ओके। अनि अहिले चाहिँ बच्चा कसलाई छोडेर आउनुभएको तपाईँ?
अहिले मेरो बहिनी हुनुहुन्छ, सिस्टर इन ल नन्द हुनुहुन्छ, मेरो आज हस्बेन्ड पनि घरमै हुनुहुन्छ, त्यसले गर्दाखेरि
अहिले चाहिँ कुन ठाउँमा बसिरहनु भएको छ?
अहिले म 4 वर्षदेखि शक्तिनगरमा छु।
यो बिहापछिको बिहा गर्दा लगाउँदा हुन्छ।
लगाउँ अब अलिक आँखा अलिक गाह्रो भयो।
ओके, हामी आज धेरै कुराकानी नगरौँ होइन, अन्य दिनहरूमा पनि कुराकानी गर्नेछौँ। आज चाहिँ विशेष यो खेल सम्बन्धी कुराकानी गर्दा गर्दै मैले तपाईँको अलिकति कुरा पनि जोडिहालेँ होइन। यो प्रोग्राम हेरेर बस्नुभएका दर्शकलाई के भन्नुहुन्छ?
दर्शकहरूलाई म सरी भन्न चाहन्छु, माफी माग्छु, किनभने मैले जसरी पहिला मुभी खेल्थेँ अहिले खेल्न सकिरहेको छैन। मलाई अब मेरो फ्यान, मलाई माया गर्ने दर्शकहरूले मलाई मिस गरिरहनु भयो होला होइन, त्यसको लागि सरी भन्न चाहन्छु। अरू कुनै न कुनै तरिकाबाट म कुनै न कुनै माध्यमबाट फिल्म इन्डस्ट्रीमा आउँछु र भविष्यमा फिल्म खेल्ने पनि छु। त्यसले गर्दाखेरि चाहिँ माइन्ड नगर्नु होला, स्वस्थ रहनु, व्यस्त रहनु, खुस रहनु।
खेल कस्तो भइरहेको छ, खेलको बारेमा अलिकति जानकारी दिनुहोस् न।
खेल एकदम मैत्रीपूर्ण होइन। फर्स्ट गोल चाहिँ अघि हाम्रो तर्फबाट थियो कलाकार सङ्घले, फेरि उहाँहरूको तर्फबाट नि गोल एक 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 गोल भएको छ। एकदमै मैत्रीपूर्ण सौहार्दपूर्ण वातावरणमा खेल, सबैजना रमाइलोसँग खेल्दै हुनुहुन्छ, हामी पनि एकदम रमाइरहेका छौँ।
हजुर, युवराज के छ?
एकदमै खुसी छ, आज खेलेर एकदम रमाइलो भइरहेछ। एनटिभी भर्सेस हाम्रो कलाकार सङ्घ होइन, धेरै पछि फुटबल खेलिरहेछौँ, एकदम रमाइलो भइरहेछ।
यो एनटिभीको यो वार्षिक उत्सवमा कलाकार सङ्घले यो फुटबल आयोजना गर्नुको कारण चाहिँ के हो दिदी, यसको बारेमा पनि भन्नु।
यस्तो छ, यो नेपाल टेलिभिजन एउटा यस्तो प्लेटफर्म हो होइन, जहाँबाट कलाकारहरू उत्पादन हुनुहुन्छ अनि फिल्डमा जानुहुन्छ सबैजना।
हजुर,
अनि टेलिभिजन निरन्तर अगाडि बढिरहेको छ, 33 वर्ष, 33औँ वार्षिक उत्सव हो होइन। अनि कलाकार र टेलिभिजनको सम्बन्ध भनेको चाहिँ नङ मासुको सम्बन्ध हो, त्यो छुट्नु हुँदैन है। यता कता छुटिराखेको जस्तो फिल भए तापनि बेला बेला हामी सँगै छौँ है भन्नका लागि एउटा यो मैत्रीपूर्ण खेल खेलिएको होइन, सम्झनाका लागि।
एउटा त्यो सम्झनाको लागि। हजुर।
अनि अब एउटा इतिहास बनाएर नेपाल टेलिभिजन अगाडि बढिरहेको छ भनेपछि त्यसलाई फेरि सम्झना गर्दै हिजो यस्तो थियो अब यस्तो हुँदैछ एनालिसिस गर्दै सबै अगाडि बढ्ने क्रममा चाहिँ यो बढिएको हो होइन। एउटा राम्रो सम्बन्ध भएर अगाडि बढ्नुपर्छ टेलिभिजन र कलाकर्मी भनेर खेलिएको हो यो चाहिँ।
अनि आजको यो खेलमा चाहिँ तपाईँले चाहिँ खेलिसक्नु भएको छ होइन?
म त यस्तो डेन्जर खेलेँ नि।
खुट्टा अलिकति
उहाँ त मेन खेलाडी नै हो।
होइन, मेन खेलाडी हो त्यो थाहा छ, दिदीले मजाले खेल्नु पनि भएको थियो। खुट्टामा कता चोट लाग्यो भन्ने पनि अघि मैले जस्तो सुने।
होइन होइन होइन, मेरो चाहिँ कस्तो थियो भने मलाई घरबाट चाहिँ स्ट्रिक्टली तिमी फिल्डमा जाँदै नजानु भन्ने थियो होइन।
हजुर, दाइले भन्नुभएको?
मेरो घुँडामा अलिकति प्रब्लम भएर हजुर, अनि घुँडामा चाहिँ त्यो अलिकति हड्डी बढेको भएर इन्जेक्सनै लगाउनु पर्ने भएको छ क्या।
हजुर हजुर
त्यो नभएको भए त्यो चाहिँ बहाना हो होइन, तर साँच्चै चाहिँ हो होइन।
हजुर।
अनि गएँ, तै पनि खेल्नुपर्छ एउटा हुन्छ नि, देख्दा सबैजना जानुपर्छ जस्तो लागेर गएको। उताबाट दिदी आउनुभयो अनि 12 जना भयो, अनि म निस्केँ। मैले गोल छुन पनि पाइनँ। फुटबल मेरो खुट्टामै आएन बल।
बल दिदी अब चाहिँ खेल्नुहुन्छ कि के गर्नुहुन्छ, जानुहुन्छ कि जानुहुन्न?
अब त अब जान्न म, किन अरूको पालो छ होइन, अरूहरू जानुहुन्छ।
हजुर।
म एकदम यहाँ चियरअप म गर्दैछु, रमाइलो छ।
अनि बाल्यकालको कतिको सम्झना आयो बाल्यकालमा?
बाल्यकालमा त्यो मोजाभित्र यस्तो के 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 कपडाहरू राखेर खुब खेल्थ्यौँ क्या हामी डल्लो बनाएर।
डल्लो बनाएर
मेरो भाइहरू एकदम खेल्नुपर्ने, अनि मलाई नदिने, दुईवटा भाइसँग म पनि जुत्दै गएर उनीहरूसँग पुरा खोसी खोसी खेलेर तिनीहरूलाई कुटेर पनि खेल्थेँ क्या म पनि, सँगसँगै खेलिहाल्थेँ होइन, रमाइलो थियो। अनि पछि स्कुलमा जाँदा चाहिँ म 5-6 मा पढ्दाखेरि म खेल्थेँ कि। अनि त्यो खेल्ने क्रममा चाहिँ एक दिन चाहिँ क्याप्टेनले चाहिँ मेरो पेटमा यसरी बल हान्नुभयो, त्यो बल लागेको थाहा छ, बल आएको थाहा छ, त्यसपछि म एकैपटक अफिसमा पानी खन्याइसकेको रहेछ क्या मलाई चाहिँ। अनि त्यसपछि चाहिँ मैले बल त्यति खेलिनँ, मलाई त्यो सम्झिँदा अहिले पनि डर लाग्छ, बल त्यसरी पेटमा लागेको थियो होइन। त्यति बेला चाहिँ मलाई त्यो बल कहिले हामी घरमा खेल्दा चाहिँ त्यो मोजाभित्र कपडाहरू राखेर खेल्थ्यौँ होइन।
हजुर
अनि जब स्कुलमा बल भेट्थ्यौँ नि, त्यो चाहिँ संसारको सबभन्दा अमूल्य चिज भेटे जस्तो फिल हुन्थ्यो क्या, एकदम पालो पर्खिनु पर्ने नि त खेल्नलाई।
हजुर,
अनि त्यसपछि रमाइलो लाग्थ्यो खेल्दा। अनि त्यति बेला चाहिँ रुल्सहरू सबै याद थियो, अहिले चाहिँ सबै बिर्सेछ। डी एरिया सेन्टर बस्नुपर्ने होइन, अहिले त पुरै बिर्सेछ, सबै बिर्सेछ।
अहिले चाहिँ अलिअलि बिर्सिन्छ। युवराज, अब युवराजतिर जान चाहेँ मैले। तपाईँलाई चाहिँ गीत गाउँदा आनन्द हुँदो रहेछ कि यो फुटबल खेल्न पाउँदा के छ? बाल्यकालको यादहरू कतिको दिलायो यो फुटबल खेल्दाखेरि?
मेन चाहिँ म गेममै अब आबद्ध थिएँ पहिला। अब मार्सल आर्टमा पनि थिएँ र छु पनि होइन।
हजुर
मार्सल आर्ट तेक्वान्दोमा पनि ब्ल्याक बेल्ट गरेँ।
हजुर,
अनि त्यसपछि सानोमा म्याक्सिमम् फुटबलहरू खेल्थेँ, धेरै गेमहरू पनि खेलेको छु फुटबल होइन। अनि गीत गाउँदा र फुटबल खेल्दा फरक भन्दा पनि दुइटै एउटा हुन्छ नि, फुटबल खेल्दाखेरि पनि त्यत्तिकै आनन्द आउँछ र गीत गाउँदाखेरि पनि त्यत्तिकै आनन्द आउँछ, बराबर नै हो। किनभने सन्तुष्टि
त्यो त यस्तो
गीतमा चाहिँ अलि इन्जोय गर्ने होला, अब
होइन, गीतमा
त्यो चाहिँ सुरुमा कुद्ने हो होइन?
प्रोफेसनली लाग्यो नि
होइन
हजुर हजुर।
त होइन।
होइन, गेम पनि त्यो एउटा चाहिँ सबै कुरा मिक्स भएको हुन्छ त्यसमा, आत्मीयता, अनुशासित, अनि चाहिँ मनबाट खेलिन्छ, यो पनि मनबाट गाइन्छ। अनि दर्शकलाई चाहिँ के भन्छ, मन जित्न सफल हुन्छौँ। त्यसमा पनि गेममा पनि गेम जितेर देखाएर चाहिँ जितेर मन जित्न सफल हुन्छ। त्यो सेमै जस्तो हो जस्तो लाग्छ मलाई त, किनभने मान्छेको एउटा भावना लिने त हो नि।
अनि आजको यो खेल चाहिँ जितिन्छ कि हारिन्छ होला युवराज?
अब जितिसकेको थियो,
आजको अवश्य अवश्य जितिन्छ, अवश्य जितिन्छ होइन। हाम्रो खेलाडीहरू तमतार भएर चाहिँ खेलिरहनु भएको छ, एकदमै भयङ्कर खेलाडीहरू। हाम्रो डम्बरजी, हाम्रो शङ्करजी हुनुहुन्छ होइन, खुङ्खार खेलाडीहरू।
हामी छँदैछौँ।
अब हामी छौँ र म अब एकछिनमा फेरि जाँदैछु, किनभने एकछिनमा चाहिँ उता मेरो कामना अवार्ड भोलि हुँदैछ, त्यसको लागि अलिक प्र्याक्टिसको लागि चाहिँ जानुपर्ने भएर अलिकति टाइमलाई म्यानेज गरिरहेको छु।
हजुर, जित्नु भयो भने कुन गीत गाउनुहुन्छ, हार्नु भयो भने कुन गीत गाउनुहुन्छ, त्यो पनि
त्यही नै हो। अवश्य
उही सेम सेम।
भनिदिनुहोस् न।
पहिला अब म्युजिकमा मैले जुन फिल्मको गानामा चाहिँ हरे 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 भनेर गाउँथेँ, अब त्यसैलाई मैले रिमेक भर्सन निकाल्नुपर्छ।
गाएरै सुनाइदिनुहोस्।
जितेपछि चाहिँ
जिते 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 जित्यौँ जित्यौँ जित्यौँ, यही नै हो हाम्रो प्लानिङ
जित्यौँ जित्यौँ भन्नु परेन। त्यस्तो हाम्रो प्लान नै थियो क्या अघिदेखि, जित्यौँ भने
हजुर।
होइन।
गाउनुपर्छ है भनेर
अनि तपाईँ फुटबल खेल्दा खेल्दा के ढल्नु भएको हो?
होइन, ढलेको होइन, यो त स्टाइल हो कि एउटा खेलाडीको।
स्टाइल।
खेलाडीको स्टाइल हो।
हजुर।
ढले जस्तो गर्ने, उठे जस्तो गर्ने, खेले जस्तो गर्ने, एकछिन बाहिर निक्लिने फेरि जाने, त्यसले गर्दा के हुन्छ भने मान्छेले पोइन्ट गर्छ अनि त्यो मान्छे हिट हुन्छ क्या।
ओके, तपाईँ हिट हुनुको लागि यो स्टाइल देखाएर बस्नु भएको हो? तपाईँलाई रोनाल्डो भनेर पनि अघि भन्दै थियो होइन, तपाईँ के साँच्चै रोनाल्डो हो?
मतलब पछि ऊ रोनाल्डोले चाहिँ मेरो गेमको स्टाइल सिकेर ऊ अलिकति अहिले हिट भयो, अनि म चाहिँ अब अलिक पछि नै परे हो।
ए हजुर, तपाईँ चाहिँ को हो त उसो भए?
म चाहिँ अब भन्नुपर्दाखेरि अब मलाई अहिले कृष्ण नै भन्छन्, कृष्ण भन्छ,
हजुर,
यस्तो पनि हुन्छ।
कलियुगको कृष्ण अरे कि।
कलियुगको कृष्ण भनेपछि नेपाल कलियुगको कृष्ण, नेपालको रोनाल्डो, रोनाल्डोबाट तपाईँले रोनाल्डो एक्स तपाईँबाट एक्स रोनाल्डो के भन्छ नि त्यही भयो, इन्सपायर भएर चाहिँ रोनाल्डो भएको।
मेसी मेसी
हजुर
हो। होइन, मेरो धेरैवटा स्टाइल उसले अहिले पनि त्यसैले जित्ने हो कि।
हजुर,
अहिले रोनाल्डोले मेरो स्टाइललाई नै उसले फलो गरेर यति सुतेको कारण चाहिँ कस्तो भने अघि खेल्दाखेरि कुद रनिङ गर्दाखेरि यहाँ नसामा अलिकति असर पर्यो, अनि सुनिल थापाले चाहिँ म स्ट्रेच गरिदिन्छु भनेर मलाई सुताएको हो।
हजुर हजुर। ए, अनि फुटबल खेल्दाखेरि चाहिँ होइन रमाइलो चाहिँ के हुँदो रहेछ? जस्तै एउटा कलाकार भइसकेपछि होइन, अब कलाकारिता क्षेत्रमै रमाइलो लाग्दो रहेछ कि फुटबल खेल्दाखेरि?
यसो कलाकारिताको स्टाइल यहाँ दियो भने रमाइलो के, यहाँ फुटबलमा पनि कलाकारिता देखाउन पाइन्छ नि त। हामीलाई कुनै सिरियस भएर कसैलाई जित्नु छैन, हार्नु छैन, कसैलाई खुट्टामा हान्नु छैन होइन।
हजुर।
हामी रमाइलो गर्ने, खुट्टामा बल पर्ने बित्तिकै हाँस्ने, अर्काको खुट्टामा पर्ने बित्तिकै कराउने, खोस खोस भन्ने, त्यस्तै हो कि।
ओके, हुन्छ, अब उठ्न सक्नुहुन्छ तपाईँ।
उठ्छु ल, thank you. ल हस् हस्।
ल, thank you.
जेठ महिनादेखि म सायद आफ्नो मेरो डाइरेक्सनमा एउटा नयाँ चलचित्र निर्माण गर्ने त्यसको लागि बसिरहेको छु, स्क्रिप्टमा बसिरहेको छु। त्यो ओपनली मैले मिडियामा आएको छैन, केही यो स्क्रिप्ट तयार भइसकेपछि, कम्प्लिटली तयार भइसकेपछि बल्ल मिडियामा आउने सोच।
रमाइलो भइरहेको छ। हामी अब जस राम्रोसँग खेल्न खोजिरहेको छौँ, अलिक धेरै अफसाइड भइरहेछ हाम्रो टिमको, तर एकदमै रमाइलोसँग खेलिरहेको छौँ।
अफसाइड चाहिँ किन भएको?
होइन, हाम्रो एनटिभीको दाइहरू एकदम बाटो हुनुहुँदो रहेछ कि, हामी अगाडि गएको देखेपछि उहाँको के अरे डिफेन्स, त्यो के अरे मेन डिफेन्सको दाइहरू चाहिँ टक्क अगाडि आएर बसिदिनु हुँदो रहेछ। हामीलाई जबरजस्ती अफसाइड पारिदिइरहनु भएको छ उहाँहरूले, एकदम पुरा निन्जा टेक्निक लगाइरहनु भएको छ उहाँहरूले।
बाटोकै कुरा गर्नुपर्दा सलन झन् एक नम्बरको बाटो होइन, यहाँ चाहिँ कति कति बाटो प्रयोग गरिरहनु भएको छ त्यो खेलमा?
यहाँ त अब बाटो हुनुलाई पनि अब 11जनामा 11जना नै हुनुपर्छ। सो आफ्नो ठाउँबाट सबैजनाले गरिरहेको छ मेहनत। अब मेन हाम्रो शङ्कर दाई अलिक बढी अफसाइड खेलिदिइरहनु भएको छ, अनि उहाँले गर्दा चाहिँ अलिक टेन्सन भइरहेछ।
हजुर। त्यसो भए यो गेम जितिन्छ कि हारिन्छ होला?
जित्ने हो नि, नजित्ने त कुरै भएन नि, अवश्य जित्ने हो।
जित्यो।
अघि मैले पास गर्दाखेरि शङ्कर दाईले गोल हान्नुभएको थियो, गोल हान्यो भने उफ्रे पनि भरे अफसाइड भएको रहेछ। अब चाहिँ अफसाइड नहुने गरी गोल हान्ने हो।
अफसाइड भयो भने के गर्नुहुन्छ?
अब त रेफ्रीलाई कुटिदिने हो, अब फेरि अफसाइड भन्यो भने।
Okay, thank you.
हस्।
A complete bundle of art, information and entertainment. NKTV.